यो तपाईलाई फिक्स पर्छ। इस्यु नेम भनेको माछापुच्छ्रे एसआईपी योजना भन्ने रहेको छ। यसलाई सजिलो तरिकाले बुझ्दाखेरि माछापुच्छ्रे क्यापिटलले माछापुच्छ्रे एसआईपी योजना भन्ने एउटा म्युचुअल फन्ड लिएर आएको छ। म्युचुअल फन्ड भनेको तपाईलाई थाहा नै छ होला, तपाई हामीसँगबाट सानो सानो रकम लगानीको रूपमा लिने, यसरी सबैले सानो सानो रकम लगानी गर्दै गर्दा एउटा ठूलो रकम जम्मा हुन्छ। हो, यो जम्मा भएको ठूलो रकमलाई चाहिँ विभिन्न प्रकारका सेयरमा, डिबेन्चरमा, फिक्स डिपोजिटमा लगानी गर्छ यो फन्डले र यसबाट आएको रिटर्न चाहिँ हामी लगानीकर्तालाई दिने गर्दछ। अब हामीले यसबाट यो रिटर्न प्राप्त गर्नको लागि हामीले एसआईपी को रूपमा लगानी गर्नुपर्ने हुन्छ। एसआईपी भन्ने बित्तिकै तपाईले फिक्स टाइम कहिले कहिले लगानी गर्ने हो त? तपाईले प्रत्येक महिनाको मैले 1 गते लगानी गर्छु अथवा प्रत्येक 3 महिनाको यो गते लगानी गर्छु अथवा प्रत्येक 6 महिनाको यो गते अथवा प्रत्येक वर्ष वर्षमा चाहिँ मैले यो महिनाको यो गते लगानी गर्छु भनेर एउटा टाइम सिलेक्ट गर्नु पर्यो। सोही तरिकाले लगानी गर्नुहुन्छ र तपाईले कति रकम लगानी गर्ने हो त? मैले प्रत्येक महिना लगानी गर्दै गर्दाखेरि मैले 1000 रुपियाँ गर्ने हो अथवा 3000 गर्ने हो अथवा 5000 गर्ने हो अथवा तपाईले कति गर्ने हो त? यसरी तपाईले एउटा फिक्स टाइम र एउटा तपाईले फिक्स अमाउन्ट तोकेर निरन्तर रूपमा तपाईले लगानी गर्दै जानुहुन्छ। यसलाई चाहिँ एसआईपी भनिन्छ र यो एउटा ओपन इन्डेड म्युचुअल फन्ड भएकाले तपाईले 5-10 वर्षको लागि होइन, तपाईले 200 वर्षभन्दा बढीको लागि पनि यसमा लगानी निरन्तर रूपमा गरिरहन सक्नुहुन्छ। यदि तपाईलाई कुनै पनि प्रकारको कन्फ्युजन छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ, मैले त्यसको रिप्लाई दिनेछु सम्भव भएसम्म। अब हामी जेनरल पब्लिकको लागि कति खुलाएको छ त भन्दाखेरि जेनरल पब्लिकको लागि अहिले हेर्नुहुन्छ भने 2 करोड युनिट खुलाएको छ र यो ओपन इन्डेड म्युचुअल फन्ड भएकाले व्यक्तिहरूको अर्थात् लगानीकर्ताहरूको माग भयो भने चाहिँ यो 2 करोड भन्दा बढी जति माग हुन्छ त्यो अनुसार चाहिँ यसको युनिट चाहिँ बढ्दै जान्छ। त्यस कारणले गर्दा यसको युनिट चाहिँ बढ्न सक्ने भएकाले मैले तपाईलाई भिडियोको सुरुमा नै फिक्स पर्छ भनेको हो। र यसको फेस भ्यालु हेर्नुहुन्छ भने चाहिँ 10 रुपियाँ प्रति युनिट रहेको छ। जस्तै कि आइपिओमा चाहिँ 100 रुपियाँ प्रति कित्ता भन्ने हुन्छ नि, त्यसै गरी म्युचुअल फन्डमा चाहिँ युनिट भन्ने हुन्छ र फेस भ्यालु भनेको 10 रुपियाँ प्रति युनिट भयो। यसमा तपाईले कम्तीमा कति भर्नुपर्छ, कति भर्न पाउनुहुन्छ त भन्दा कम्तीमा तपाईले 100 युनिट भर्नुपर्छ र बढीमा भनेको तपाईले 20 लाख युनिट भर्न पाउनुहुन्छ। जस्तै कि तपाईले कम्तीमा 100 युनिट भर्नुहुन्छ भने मानौ तपाईले भनेको चाहिँ कम्तीमा 100 युनिट भर्नुहुन्छ हैन, र प्रति युनिट भनेको 10 भयो। त्यसपछि तपाईको 5 रुपियाँ भनेको आसपास लाग्छ। भनिसकेपछि यसमा तपाईले एप्लाई गर्नको लागि मिनिमम 1005 रुपियाँ चाहिँ हुनु पर्यो। तपाईले सुरुमा लगानी गर्दा यसरी गर्नुहुन्छ र यो एसआईपी भएकाले तपाईले यसमा निरन्तर लगानी गर्ने हो। तपाईले निरन्तर लगानी गर्दै गर्दाखेरि चाहिँ जस्तै कि मानौ तपाईले भनेको प्रत्येक महिना 1000 रुपियाँ गर्नुहुन्छ भने चाहिँ तपाईले एक वर्षमा 12 महिना भनिसकेपछि तपाईले 12,000 रुपियाँ चाहिँ लगानी गर्न सक्ने क्षमता राख्नु पर्यो। अथवा तपाईले प्रत्येक वर्ष गर्नुहुन्छ भने तपाईले प्रत्येक वर्ष कति गर्ने हो त भन्दा 1000 रुपियाँ गर्नुहुन्छ भने एक वर्षमा 1000 रुपियाँ जुटाउन सक्ने क्षमता भयो होइन। यसरी तपाईले कति लगानी गर्ने हो सोही तरिकाले लगानी गर्न सक्नुहुन्छ। यसमा तपाईले दुई तरिकाले रिटर्न प्राप्त गर्न सक्नुहुन्छ। पहिलो भनेको त क्यास डिभिडेन्ड, फन्डले कमाएको नाफाको केही हिस्सा चाहिँ तपाईको बैंक एकाउन्टमा क्यासको रूपमा डाइरेक्ट बैंक एकाउन्टमा राखिदिन्छ भने क्यास डिभिडेन्ड भयो। यदि तपाईले त्यो क्यास डिभिडेन्ड चाहिँ तपाईले बैंक एकाउन्टमा नलिएर पुनः त्यही फन्डमा इन्भेस्ट गर्नुहुन्छ, डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान अपनाउनुहुन्छ भने चाहिँ तपाईले त्यसैमा निरन्तर रूपमा लगानी गर्नुहुन्छ। तपाईको यो क्यास भनेको चाहिँ तपाईको बैंक एकाउन्टमा आउने भएन, त्यही पुनः लगानी हुने भयो। र अर्को खालको रिटर्न भनेको चाहिँ क्यापिटल गेन। जस्तै कि तपाईले अहिले प्रति युनिट भनेको त 10 भनेर किन्नु भएको छ, अब यो तपाईले बेच्ने बेलामा चाहिँ प्रति युनिट एनएबी बढेर चाहिँ मानौला 12 पुग्यो भने तपाईलाई प्रति युनिट भनेको 2 त फाइदा भयो नि त। यसरी पनि तपाईलाई क्यापिटल गेन हुन्छ। अब ट्याक्सको कुरा गर्नुहुन्छ भने डिभिडेन्डमा भनेको 5% ट्याक्स लाग्छ, जुन तपाईले यो क्यास डिभिडेन्ड पाउनुहुन्छ नि यसमा 5% ट्याक्स कटेर आउँछ। र क्यापिटल गेन यसमा भनेको चाहिँ तपाईले किनेको एक वर्ष पछि बेच्नुहुन्छ भने 5%, किनेको एक वर्षभित्रै बेच्नुहुन्छ भने 7.5% ट्याक्स लाग्छ। र अर्को भनेको चाहिँ एक्जिट लोड। यो एक्जिट लोड भनेको चाहिँ एक प्रकारको चार्ज हो। यो चाहिँ तपाईले लगानी गरेको एक वर्षभित्रै बेच्नुहुन्छ भने तपाईको 1% कटेर चाहिँ आउने गर्दछ। यदि तपाईले लगानी गरेको एक वर्षपछि बेच्नुहुन्छ भने चाहिँ तपाईको कुनै पनि यो एक्जिट लोड भन्ने खालको चार्ज चाहिँ लाग्दैन। यो चाहिँ लामो समयसम्म लगानी गरिरहन् भन्नको लागि चाहिँ एक्जिट लोड लगाइने गर्दछ। र यो स्पेसल्ली माछापुच्छ्रे एसआईपी योजनाको हेर्नुहुन्छ भने चाहिँ अन्य योजना अन्य एसआईपी फन्डहरूको तुलनामा चाहिँ कम देखिन्छ। जम्मा तपाईले एक वर्षपछि चाहिँ तपाईलाई कुनै पनि प्रकारको एक्जिट लोड लाग्दैन। तर अन्य फन्डहरूमा हेर्नुहुन्छ भने चाहिँ तपाईको 2 वर्ष प्लस अथवा 3 वर्ष पछिसम्म पनि एक्जिट लोड लागिरहेको हामीले देख्न सक्छौँ। यो एसआईपी अन्तर्गतको योजना भएकाले यो नेप्सेमा कारोबार चाहिँ हुँदैन।
यसलाई तपाईले कहाँबाट खरिद बिक्री गर्न सक्नुहुन्छ भन्दा क्यापिटलबाट नै गर्नुपर्ने हुन्छ, जुन भनेको तपाईले माछापुच्छ्रे क्यापिटलको अनलाइनबाट अर्थात् वेबसाइटबाट गर्न सक्नुभयो। अर्को भनेको तपाईको यो क्यापिटलको वेबसाइट अफिसमा नै गएर, र अर्को भनेको चाहिँ क्यापिटलले यो क्षेत्रबाट चाहिँ तपाईले लगानी गर्न सक्नुहुन्छ भन्यो भने त्यो क्षेत्रबाट तपाईले लगानी गर्न सक्नुभयो। यसमा चारवटा इन्भेस्टमेन्ट प्लान रहेको छ। एउटा भनेको एसआइपी, जसमा तपाईले सानो सानो रकम अथवा निश्चित रकम तोकेर निरन्तर रूपमा तपाईले लगानी गर्दै जानुहुन्छ, एसआइपी भयो। एसडब्लुपी भनेको चाहिँ तपाईले एउटा ठूलो रकम एकैपटक अथवा फेरि यसरी एसआइपी गरेर जम्मा भएको एउटा ठूलो रकम हुन्छ नि, त्यसलाई चाहिँ तपाईले जसरी पेन्सन लिनुहुन्छ त्यसरी नै तपाईले प्रत्येक महिना अथवा प्रत्येक 3-3 महिनामा तपाईले सानो सानो रकम चाहिँ निकाल्दै जानुहुन्छ के, सिस्टमेटिक विड्रल प्लान। त्यसपछि अर्को भनेको चाहिँ डिआरआइपी, जुन तपाईले भनेको चाहिँ डिभिडेन्ड, जुन म्युचुअल फन्डले डिभिडेन्ड दिन्छ नि, त्यो डिभिडेन्ड चाहिँ तपाईले बैंक एकाउन्टमा नलिएर तपाईले चाहिँ पुनः यही एसआइपी अन्तर्गत यही फन्डमा नै तपाईले पुनः रिइन्भेस्ट गर्नुहुन्छ भने डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान भयो। त्यसपछि लमसम भनेको चाहिँ तपाईले यसरी सानो सानो रकम चाहिँ लगानी नगरेर तपाईले एकैपटक नै, जस्तै कि कतैबाट 50,000 रुपियाँ आयो भने यो 50,000 चाहिँ तपाईले एकैपटक नै झ्याम्मै लगानी हाल्नुहुन्छ, लगानी गर्नुहुन्छ भने चाहिँ यो लमसम इन्भेस्टमेन्ट भयो। यो चारवटा प्लान भयो, बुझ्नुभयो। यसमा तपाईले कहिलेदेखि कहिलेसम्म लगानी गर्न सक्नुहुन्छ त भन्दा अहिले खुलेको समय भनेको चाहिँ मङ्सिरको 14 गतेदेखि लिएर 17 गतेसम्म खुलेको छ। यतिसम्म पनि पूर्ण रूपमा सब्सक्राइब नभएमा यो 28 गतेसम्म लम्बिनेछ। तपाईले योभन्दा पछाडि पनि अहिले तपाईले लगानी गर्न सक्नुहुन्छ। यसमा कसरी कहिले भनेर अहिले अगाडि भन्नेछु। क्रेडिट रेटिङ हेर्नुहुन्छ भने AMC 3 पाएको छ, जसको मतलब यो फन्डले चाहिँ आफ्नो उद्देश्य पूरा गर्नको लागि सक्षम रहेको छ भन्ने हो। यसमा तपाईले दुई तरिकाले अथवा दुईवटा समयमा लगानी गर्न सक्नुहुन्छ। एउटा भनेको त तपाईले मेरो सेयरबाट गर्नुभयो अहिले खुलेको समयमा मङ्सिरको 14 गतेदेखि लिएर लम्बियो भने 28 गतेको बीचमा चाहिँ तपाईले भर्नुहुन्छ। पहिलो पटक भर्नुभयो, कति लगानी गर्ने हो लगानी गर्नुहुन्छ। त्यसपछि लगानी गरिसकेपछि यो बाँडफाँड हुन्छ, लगभग 15-20 दिनमा बाँडफाँड हुन्छ। बाँडफाँड भइसकेपछि लगभग तपाईको तीन महिना भनेको चाहिँ वेबसाइट बनाउने यताउता काम हुन्छ हैन। 3 महिनापछि चाहिँ यसको सफ्टवेयर बन्छ। सफ्टवेयर बनिसकेपछि तपाईले यसमा एसआइपी अन्तर्गतको प्लान भएकाले 3 महिनापछि तपाईले त्यहाँ गएर रजिस्ट्रेसन गरेर तपाईले निरन्तर रूपमा एसआइपी गर्न सक्नुहुन्छ। त्यसपछि अर्को भनेको चाहिँ अहिले तपाईले लगानी नगरेर डाइरेक्ट तपाईले यसको एसआइपी को सफ्टवेयर बनिसकेपछि चाहिँ माछापुच्छ्रे क्यापिटलको वेबसाइटमा गएर तपाईले डाइरेक्ट रजिस्टर गरेर तपाईले निरन्तर रूपमा एसआइपी गर्न सक्नुहुन्छ। र फ्युचरमा यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। कतै कुनै कन्फ्युजन भयो भने कमेन्ट गर्न नबिर्सिनुहोला। यसमा कसले लगानी गर्ने त भन्दा यदि तपाईसँग नियमित आम्दानी छ वा कतैबाट तपाईले नियमित रूपमा लगानी गर्न सक्नुहुन्छ भने तपाईले यसमा सानो सानो रकम जस्तै कि लामो समयको लागि 15-20 वर्षको लागि लगानी गरेर तपाईले एउटा ठूलो रकम कुनै गोल प्राप्त गर्नको लागि जस्तै कि हायर एजुकेसनको लागि होला अथवा विवाहको लागि होला अथवा कार किन्नको लागि होला अथवा फेरि रिटायरमेन्टको लागि होला अथवा जुनसुकै गोल हुन सक्छ, तपाईले सानो सानो रकम जम्मा गरेर लगानी गर्दै गएर एउटा ठूलो रकम केही लाख रकम करोड रकम चाहिँ तपाईले बनाउन सक्नुहुन्छ। यो एसआइपी भनेको लगानी गर्ने बानी बसाल्नको लागि पनि प्रत्येक नेपालीले गर्नुपर्छ जस्तो मलाई लाग्छ। हाल नेपालमा हेर्नुहुन्छ भने 12वटा भन्दा बढी ओपन इन्डेड म्युचुअल फन्ड अर्थात् एसआइपी गर्न मिल्ने फन्डहरू छन्। तपाईले यी फन्डहरूमध्ये तपाईलाई रिसर्च गर्दाखेरि अनुसन्धान अध्ययन गर्दाखेरि तपाईलाई जुन बेस्ट लाग्छ त्यसैमा गर्न सक्नुहुन्छ। स्पेसल्ली यो माछापुच्छ्रे एसआइपी योजनाको बारेमा हेर्नुहुन्छ भने चाहिँ यो माछापुच्छ्रे क्यापिटलले चाहिँ अहिलेसम्म दुईवटा मात्र फन्ड लिएर आएको छ। एउटा भनेको चाहिँ एमबिएल इक्विटी फन्ड भन्ने रहेको छ, जुन आएको एक वर्ष पनि पुरा भएको छैन, जुन चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड हो। एक वर्ष पनि पुरा नभएकोले यसले अहिलेसम्म रिटर्न दिएको छैन र अहिले आएको चाहिँ यो दोस्रो ओपन इन्डेड म्युचुअल फन्ड भयो होइन। एक वर्ष पनि नभएकोले यसले कस्तो रिटर्न दिन सक्छ त, पास्टमा कस्तो दिएको थियो त भनेर हामीले पास्ट रिटर्न चाहिँ यसको हेर्न सक्दैनौँ। त्यस कारणले गर्दा मलाई स्पेसल्ली यसको माछापुच्छ्रेमा लगानी गर्ने कि नगर्ने भनेर स्पेसल्ली मलाई सोध्नुहुन्छ भने चाहिँ तपाईँले वेट गरेर जुन 3 वर्षपछि सफ्टवेयर बन्छ नि त्यतिखेरसम्म तपाईँले यसको बारेमा रिसर्च अनुसन्धान गर्न सक्नुहुन्छ, यताउता बुझ्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई थप क्ल्यारिटी आउँछ। त्यसपछि तपाईँले यसमा इन्भेस्ट गर्ने कि अन्य जसले रिटर्न दिइरहेका छन् जुन 12वटा फन्डहरू अलरेडी छन् नि तिनमा इन्भेस्ट गर्ने भनेर तपाईँ आफैले नै डिसिजन लिन सक्नुहुन्छ। तर यो भनेको चाहिँ मेरो पर्सनल पोइन्ट अफ भ्यू हो। तपाईँले यसमा रिसर्च एनालाइसिस आफ्नो तरिकाले गर्नुहुन्छ नै, त्यो मलाई विश्वास छ। अब यो एसआइपीमा कसले लगानी नगर्ने त भन्दाखेरि एउटा भनेको त सर्ट टर्म, जस्तै कि तपाईँले 1-2 महिनाको लागि अथवा 1-2 वर्षमा नै मैले प्रोफिट खान्छु केही रकम बनाउँछु भनेर आउँदै हुनुहुन्छ भने तपाईँले नगर्दा बेस्ट हुन्छ। किनकि यो एसआइपीले अर्थात् यो फन्डले भनेको त सेयर मार्केटमा नै लगानी गर्ने हो। तपाईँलाई सेयर मार्केटको हालत त थाहा नै छ होइन, 4-5 वर्षमा घटेको घटै बढेको बढे जस्तो पनि हुनसक्छ। यसमा सेयर मार्केटमै इन्भेस्ट गर्ने भएकाले यो रिस्क त यसमा त हुन्छ नै।
त्यस कारणले गर्दा तपाईले छोटो समयको लागि गर्दै हुनुहुन्छ भने यो चाहिँ तपाईको लागि त्यति उपयुक्त नहुन सक्छ। त्यसैगरी दोस्रो व्यक्ति भनेको चाहिँ तपाईले एक पटक मात्र लगानी गरेर हुन्छ भन्ने सोच्नु भएको छ भने यो चाहिँ अलि नमिल्न सक्छ। जस्तै कि तपाईले एकैपटकमा लगानी गर्ने हो, लमसम रूपमा लगानी गर्ने हो भने पनि अलि ठुलो रूपमा गर्नु पर्यो। जस्तै कि 50,000, 1 लाख अथवा अलि ठुलो रकम भनौँ न, यति नै नतोकौँ, अलि ठुलो रकम गर्नु पर्यो। र तपाईले एसआइपी गर्ने हो भने फेरि तपाईले निरन्तर रूपमा लगानी गर्नु पर्यो, किनकि एसआइपी भनेको त सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, यो नामले नै के भन्छ त निरन्तर रूपमा सानो सानो रकम लगानी गर्दै जाने भन्छ नि त हैन। र तपाईलाई एसआइपी भनेको के हो, यसले कसरी काम गर्छ, नेपालमा कस्तो कस्तो रहेको छ, कसरी गर्दाखेरि बढी फाइदा हुन्छ त लगायतका विविध कुराहरू एसआइपी को मास्टर क्लास चाहिन्छ भने मैले यो भिडियोमा भनेको छु, तपाईले यो भिडियोमा क्लिक गरेर हेर्न सक्नुहुन्छ।